प्रशासनबाट चाहिँ जति जति तपाईँले निकाल गर्न सक्दैन भनेदेखि हामीलाई जिम्मा दिनुहोस्, हामी तपाईँलाई साथ दिनेछौँ। प्रत्येक होटलहरूमा हामी गएर चाहिँ हामी त्यसको लागि अवसरसँग मूल्याङ्कन गर्नको लागि हामी साथ दिनेछौँ। र
म यहाँबाट के चुनौती दिन चाहन्छु
र त्यसो हुँदा अब दोस्रो कुरा भनेको अब धेरै जान चाहेन। त्यो दोस्रो विषय भनेको लोन धन्दा अब त्यो जे जसो छ प्रहरी दाजुभाइहरूले त्यो विषयमा पनि एकदमै विचार गरेर एक्सन लिएर कारवाही गर्नु होला। त्यस्ता खालका गतिविधिहरू भइरहेको छ गर्छन्। के पार्टी त्यस्ता माथि वडस्य पार्टी पद छोड्नु मिल्दैन? इमान्दारीभन्दा ठुलो कुरा, यो देशभन्दा ठुलो कुरा हो। वडस्य पद भनेको के हो त? वडस्य पद भनेको के हो? त्यो पद चाहिन्छ, त्यो पद छोडेर एउटा काम गर्नु, व्यवसाय गर्नु।
हुन्छ र तपाई आफै यौन धन्दाको शिकार तपाई आफै हुनु ठेस पुग्ने एउटा पहाडबाट आउने दिदी बहिनीहरू चाहिँ यौन धन्दामा लाग्नु भएको छ, वेश्यावृत्तिमा लाग्नु भएको छ र वेश्यालय छ धरानमा भनेर हाम्रो नारी अस्मितामाथि औँला उठाउनु भएको छ। यसको लागि हामी घोर आपत्ति सिर्जना गरेका छौँ र यस सन्जिता धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने तपाई पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर सृष्टिको सञ्चालन हुँदैन, नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने जनप्रतिनिधिहरू धरानका विषयवटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमाले एउटा नारीलाई जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नु भएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन्? र महिला सञ्जाल के हामी धरानमा हाम्रा छोरी चेली यौन धन्दा गरेर बसेका छन् त? हामीले देखेका छौँ त्यो कुरा? देखेका छैनौँ भने हामीलाई प्रुफ चाहिन्छ। हामी बिना प्रमाणको कुरा कहिल्यै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सन्जिता धमलालाई प्रमाण सहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने हो त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न। आउने कि नआउने त त्यो बेला? हामी एउटा पीडित भएको महिलामाथि आज हामी पीडित छौँ है, हामीलाई साथ सहयोग गर्नु पर्यो भन्दा किन मौन हुनुहुन्छ जनप्रतिनिधिहरू? मौन हुनुमा कसको चाहिँ होसियार होसियार भन्न चाहन्छु म सबै यो सङ्घ संस्था, महिला अधिकार कर्मी, सञ्जाल, महिला सञ्जाल जनप्रतिनिधिहरू सबैलाई। यदि सबै कुराको पुष्टि छ, प्रमाण छ भने तपाईँ सन्जिता धमला बहिनी अझै पनि तपाईँलाई हामी आग्रह गर्छौँ यो प्राङ्गणमा आइदिनु होला। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। अलिकति हामी नारा लाउँछौँ। नारी शक्ति एक हौ, नारी शक्ति एक हौ, यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर, पहाडी विदेशीलाई सम्मान गर, पहाडी विदेशीलाई सम्मान गर, धरानी दिदी पनि एक हौ, घुस खाएको प्रमाण पुष्टि गर, घुस खाएको प्रमाण पुष्टि गर, सार्वजनिक स्थलमा जे पाए त्यही बोल्न पाइँदैन,
धन्यवाद कार्यक्रम छ र यो चाहिँ अब नागरिकता विषय एउटा ठुलो विषय हो, यसलाई अब सानो लिनु मिल्दैन, हामी सबैले जान्नुपर्छ। र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू जो जो यता यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ र मिडियाबाट सुनिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु सुरुमा। र उता भएको यातायातको दाइहरू पनि आउनु होला, यहाँ जति अटो चालक सफारी चालक दाइहरूले पनि सुन्नु होला। तपाईँहरू पनि भोलिका दिन यो राष्ट्र हाँक्न सक्नुहुन्छ, यो धरान हाँक्न सक्नुहुन्छ। एकचोटि हाम्रो यात्रा साथीहरूको लागि जोरदार ताली, यात्रा साथीहरूको लागि। कसैलाई पनि सानो नठान्नु, भोलि एउटा किसानको छोरो, एउटा मजदुरको छोरो पनि यो देश हाँक्ने हिम्मत राख्नेछ र हाम्रो समर्थन पनि हुनेछ। किनभने त्यो जसले जसले यही पुराना शासकहरू प्रचण्ड सेले देउवाका यिनीहरूकै आसेपासे र यिनीहरूकै कार्यकर्ताहरू मात्रै ठुल्ठुलो नेता हुने होइन। अब हामी तपाईँ हामी जस्तो इमान्दार मान्छे पनि अब र गृहमन्त्रीज्यूलाई पनि के हो अहिलेसम्म के भयो? धरानमा एउटा ठुलो कुरा उठ्यो, नागरिकताको पैसा लिन्छ, घुस बाँडी, घुस लिएर नागरिकता बाँडिन्छ, ठुलो विषय हो। हेर्नुहोस्, भोलिका दिन तपाईँहरू सिक्किम जानु कतै अन्त जानु त सिक्किममा त जग्गा लिनु पनि दिँदैन बाहिरको मान्छेलाई। यहाँ त नागरिकता दिएर भोलिका दिन त्यो नागरिकता प्राप्त गरेका मान्छेहरू भोलिका दिन यहाँ प्रहरीमा, आर्मीमा हुँदा हुँदा यो देश हाँक्छ। अनि यो हाम्रो देशको उसलाई त्यति माया हुँदैन जति तपाईँ हामीलाई माया हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो ठुलो, एकदमै ठुलो यो दुर्घटना भएको छ भने यसलाई प्रमाण पुऱ्याउनुपर्छ र प्रमाण छैन भने यस्ताहरूलाई जो जो बोल्नुहुन्छ यस्ताहरूलाई कारवाही गर्नुपर्छ। अब भयो त्यो भयो त जे भयो, त्यसपछि विज्ञप्ति निकाल्यो, के के पार्टी, यो पार्टी, के के पार्टी भन्नेले चार पाँचवटा निकाल्यो। अब के गर्ने, निकाल्नु पर्यो, साथ छ भन्छ, साथ छ, हो साथ त भइहाल्छ नि। अब यो मिलिहाल्छ, भ्रष्ट भ्रष्ट कुरा मिलिहाल्छ। अब पहिले यहाँ माथिदेखि बुझ्नु न, माथिदेखि 10,000 रुपियाँ, 10,000 करोड रुपियाँ, म त जिरो कति तपाईँलाई थाहा छ, मलाई त थाहा भएन। 10,000 करोड रुपियाँ त त्यो हामी सबैले मिडियामा देखेको त्यो के कस्तो भएको थियो। अब बोल्नु त यहाँ बोल्नु त के के बोलेको जे पनि बोल्दा त नहुने हो। त्यसैले गर्दा यो सम्बन्धित निकायहरूले यसमा पनि ध्यान पुऱ्याउनु होला। र अब अरू मैले भने यो जति के के भइरहेछ धरानमा, यो एउटा पात्र मात्रै हो, यसको पछाडि ठुलो ठुलो डाइरेक्टर, ठुलो प्रड्युसरहरू हुनुहुन्छ। उहाँहरू फिल्म, यो एउटा फिल्म रहेछ, एउटा पहिलोदेखि ग्रान्ड डिजाइन गरेको, कति स्पोन्सरमा कति लागतमा फिल्म बनेको मलाई थाहा छैन, तर एउटा फिल्म रहेछ यो साथीभाइहरू। र आदरणीय दाजुभाइ दिदीबहिनी, यो फिल्म छ, यो फिल्मको पात्रलाई अरू धेरै नचलाउँ, यो पात्रलाई खेलाउने डाइरेक्टरहरू प्रड्युसरहरूको विरुद्ध आवाज उठाउँ हामी। यिनीहरू चाहिँ को को हो? हिजोका दिन 16 घन्टा पानी खुवाउँछु भन्दै हिँड्ने, अहिले चाहिँ एउटा सानो कुरालाई हरेक कुरामा विरोध गर्ने नेताहरू छन् यहाँ। र कति त यहाँ अब नयाँ नयाँ पनि आश गरेका केही घन्टीका पार्टीहरूका साथीहरू मैले देखिरहेको थिएँ, निकै फेसमा बोलेको, बोल्नु दिँदैन नारीलाई, के के गर्यो पुलिसले गर्यो। अब तिमीहरूकै महामन्त्रीले त बोलेर बिचरा टेप लगाइरहेको थियो एउटा मिटिङमा, मुकुल ढकाल के के भन्ने महामन्त्री टेप लगाएर बसिरहेको थियो, जसको नाम स्वतन्त्र पार्टी त्यही बोल्नु नमिल्ने रहेछ गएको थियो। अनि अब यहाँ एमालेको साथीहरूलाई यहाँ बोल्नु दिएन, एउटा यहाँ पूर्व मेयर उपमेयर हुनुहुन्छ, हाम्रो साथ छ, एउटा नारीलाई बोल्नु दिएन। तपाईँहरूकै पार्टीमा मिलेर अहिले के के एसएस के के भन्छ, के के नयाँ नयाँ पार्टी पनि आएको छ, एउटा राष्ट्र पार्टी पनि हुन सकेन, के के भन्छ, माधव नेपालको पार्टी, एउटा भीमराव काका सबै छुटेको हामीले देखेकै छौँ। त्यही भएर हामीले धेरै धेरै राजनीति नगरौँ, जनताको लागि काम गरौँ। जनताको लागि काम गऱ्यो भने पक्कै के हुन्छ। र त्यसपछि फेरि पहिले चाहिँ पत्रकार महासङ्घले ए यो पत्रकारी होइन, यो कहाँ पत्रकार हो, यसले त के के गर्यो भन्थ्यो पत्रकार महासङ्घले। पछि फेरि के के सङ्गठन रहेछ क्या, एउटा press centre, press union, press society. अनि पछि त के रहेछ भने यो त पार्टीहरूको भातृ सङ्गठन, पत्रकारहरूको पनि भातृ सङ्गठन हुन्छ। अब भोलिका दिन भनेपछि पत्रकारको, डाक्टरको, अनि भोलिको दिन त पुलिसको, आर्मीको, जसको पनि पार्टी छ, पार्टीहरू सबै पार्टीले यो देशै कब्जा गरिरहेछ। तपाईँ हामी चाहिँ कहिले बोल्ने? त्यसरी दाजुभाइ दिदीबहिनी तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले चिन्नुपर्छ र को को इमान्दार मान्छेलाई साथ दिनुपर्छ। र यही यहाँका पूर्व मैले मेयरज्यूहरूको पनि देखिरहेको थिएँ सामाजिक सञ्जालमा यो विषयमा निकै बोल्नु भएको थियो। उहाँहरूको कामै त्यही हो, उता काठमाडौँमा बालेनलाई काम गर्न नदिने, यता चाहिँ अर्कैलाई। अब बालेनलाई यहाँ के गर्छु भने बाटो त्यही खने खने गर्छ, फुटपाथ बनाउँछु भने यहाँ हर्क साम्पाङलाई के के थरी थरीका घरि के के विवादमा ल्याउनु खोज्छ। अब कति साथीहरूले चाहिँ हर्क साम्पाङलाई किन बढी बढ्यो, के के विवादमा ल्यायो भन्छ। अब यो त ग्रान्ड डिजाइनै हो, उनीहरूको कामै एउटा चलाउनु, किनभने 1 रुपियाँ भ्रष्टाचार, 1 रुपियाँ केही तलमाथि नभेटाएपछि अरू त निकाल्नु पऱ्यो नि त, अरू त्यस्तै खालका यो डिजाइनहरू निकाल्नु चाहन्छ। र अब धेरै कुरा त आइसकेको छ। अब यो नागरिकताको केस मैले अघि भनेको ठुलो केस हो, त्यसपछि ड्रग्सको केस आएको छ। पुलिसले आफ्नै सादा पोसाकमा ड्रग्सहरू बेच्छ भन्छ, यो पनि एउटा तपाईँ हामीले सोच्नै पर्ने विषय हो। हाम्रो दाजुभाइ लगायत धेरै दिदीबहिनीहरू यसमा ड्रग्समा पनि फसेको छ धरानमा। त्यसैले म पुलिसलाई पनि भन्छु, निष्पक्ष भएर काम गर्नु, कसैको पार्टीको दबाब भएर नकाम गर्नु र तपाईँको सङ्गठनमा कोही सिभिल यस्तो सिभिल ड्रेसमा संलग्न भएर ड्रग्सहरू बेचिरहेको छ भने त्यसमा तपाईँले पनि कारवाही गर्नु, प्रमाण छ भने। अब प्रमाण छैन भने जसले यस्ता खालको अभिव्यक्तिहरू दिइरहेछ त्यसलाई पनि नियन्त्रण गर्नु, किनभने तपाईँहरूको कर्तव्य हो। एकजनाले गर्दा यो पुरै सङ्गठन हाम्रो प्रहरी दाजुभाइ जो दिनरात खट्नुहुन्छ यो देशको लागि, उहाँहरूलाई यस्तो खालको आरोप नलागोस्। र यता पनि हुनुहुन्छ सायद यतिखेर पनि कार्यक्रम हाम्रो प्रहरी दाजुभाइहरू सर म्यामहरूले हामीले यहाँ कार्यक्रममा पनि साथ दिइराख्नु भएको छ। त एकचोटि उहाँहरूको लागि ताली बजाइदियो हामीले पुलिस दाजुभाइहरूलाई। त्यसो हुँदा हामीले जे पनि बोल्नु पाउँदैन, यसमा हामीले विचार गर्नुपर्छ। र यी सबै कुराहरू हाम्रो गृहमन्त्रीले सोच्नुपर्ने विषय हो। अब गृहमन्त्रीको नेतृत्वमा यत्रो राष्ट्रव्यापी हल्ला भएपछि उहाँले केही न केही यसमा केही न केही एक्सन लिनुपर्ने, केही न केही आदेश लिनुपर्ने, तर अहिलेसम्म खासै त्यस्तो छैन। उल्टै छानबिन समिति बनाएर हाम्रै प्रहरी दाजुभाइ नगर प्रहरीहरूलाई बयान लिएको छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। राष्ट्रियको भन्दा माथि कोही होइन। पार्टी भनेको के हो? पार्टी भनेको म तपाईँलाई भन्छु, यिनीहरू सबैको के हो भने नि फरक झन्डा, यिनीहरूको सबै पार्टीहरू फरक झन्डा छ। एमाले, माओवादी, काङ्ग्रेस के के छ नि, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै झन्डा। यिनीहरूको यही हो सत्ता हो, जसो पनि सत्तामा पुग्ने हो। अहिले पनि देखिरहेको छु हामी गठबन्धन गर्छ तलमाथि भइरहेछ। र यही बेला गृहमन्त्रीज्यूले पनि केही काम गर्नु होला। र उहाँका यहीका स्थानीय नेताहरू जुन ठुल्ठुला कुरा गर्थे, एउटा 10 रुपियाँको लागि ठुल्ठुला यहाँ आउन विवाद हुने यस्तो नागरिकता जो राष्ट्रसँग जोडेको छ, राष्ट्रसँग जोडेको बेला केही नबोल्ने, चुइक नबोल्ने यस्ता खालका यहाँका स्थानीय नेताहरू छन् घन्टी पार्टीका। अब मैले अघि नै भने यिनीहरूको त आफ्नै महामन्त्री बिचरा पीडित भएर टेप लगाएर बसेको थियो, यिनीहरू त के बोल्छ, यिनीहरू त जिउँदो लास भएको छ सबै यहाँ। अब र यहाँ हाम्रो जनप्रतिनिधि, अब जनप्रतिनिधि यहाँ 20वटा वडा छ, कति वडा सदस्य छ, अब मेयर उमेर भइहाल्यो। अब यस्तो कुरा उठाउँदा वडाहरूले सिफारिस गर्यो अरे, वडाहरूले सिफारिस गर्दा कम्तीकम बोल्नु त पऱ्यो नि, ए है हामी चाहिँ होइन है, हामी चाहिँ इमान्दार हो। अब त्यो नभनेपछि के बुझिन्छ हामीले? अब त्यस्तो नहोस् त के बुझिन्छ कि केही न केही त भएको छ। दालले हिन्दीमा एउटा कहावत छ कि दालले कुछ काला है, सायद केही पनि हुनसक्छ होइन, हामीलाई के थाहा। त्यस्तो हुँदा चाहिँ यस्ता खालका विरुद्ध उठ्नुको साथै उल्टै उसलाई समर्थन गर्ने पार्टीहरूले विज्ञप्ति निकालेर उसलाई समर्थन गर्दैछ। अब हुन त माथिको आदेश मान्नु पऱ्यो, बिचरा मनमा चाहिँ छ म इमान्दार छु, म बोल्नुपर्छ भन्छ, त पार्टीले फेरि कारवाही गर्छन्। के पार्टी त्यस्ता माथि वडा पार्टी पद छोड्नु मिल्दैन? इमान्दारीभन्दा ठुलो कुरा यो देशभन्दा ठुलो कुरा हो। वडा पद भनेको के हो त? वडा पद भनेको के हो? त्यो पद चाहिन्छ, त्यो पद छोडेर एउटा काम गर्नु, व्यवसाय गर्नु, एउटा किसानको छोडेर म एउटा पहिले किसान पनि गर्न सक्छ, अहिले के नगरे पनि। त्यस्तो हुँदा चाहिँ यो सबै कुरा जे भन्यो भने इमानभन्दा ठुलो, राष्ट्रभन्दा ठुलो केही होइन। यो वडा जस्तो विषय वडा म भन्न चाहन्छु, ठुलो एउटा सानो सानो कुरामा विवाद गर्नुहुन्छ, कम्तीमा हामीले केही हाम्रो धरान भनेको यस्तो राम्रो ठाउँ हो, यहाँ हामीले कुनै पनि 1 रुपियाँ भ्रष्टाचार हुँदैन, नागरिकताको विषय हामीले कहिले पनि पैसा लिँदैन भनेर आवाज त उठाउने। त्यही पार्टीको माथिको आदेश आएको कहाँ छ माथि हेर्नु, माथि हेर्दा हेर्दा जिन्दगी बितिसक्यो, बुढो भइसक्यो, अब त्यसलाई पनि माथि माथि हेर्ने भने के लोभ गरिरहेको त वडा अध्यक्षको त्यो के भन्छ पदको, त्यस्तो वडा स्वतन्त्र गर्नु चरासी हामीसँग आउनु तपाईँलाई सबैलाई निम्तो छ मेरो। र त्यसो हुँदा अब दोस्रो कुरा भनेको अब म धेरै जानु चाहेन, त्यो दोस्रो विषय भनेको लोन धन्दा। अब त्यो जे जसो छ प्रहरी दाजुभाइहरूले त्यो विषयमा पनि एकदमै विचार गरेर एक्सन लिएर कारवाही गर्नु होला। त्यस्ता खालका गतिविधिहरू भइरहेको छ भने त्यसलाई नियम गर्नुपर्छ, त्यसलाई नियन्त्रण लिनुपर्छ। र त्यस्ता खालका अभिव्यक्ति, झुटो अभिव्यक्ति दिनेहरूलाई पनि पक्राउ ल कम्तीमा सोधपुछ गर्नुपर्छ। र कम्तीमा यस्तो साहस गरेर यो इलाका या कतै आएर ल है यस्तो यस्तो छ, यो धरानमा यस्तो यस्तो छ, हामी प्रमाण दिन्छौँ भन्नु त सक्छन्। तर चेलीहरू चाहिँ हाम्रो अभिव्यक्ति दिने चेली चाहिँ कता कता यस्तो यस्तो हिँड्दैछ र यो झुटो आरोप लागेको छ। पहिले 5-7 वर्ष अगाडिको के के प्रमाण देखाइरहेको थियो त्यो सबै गलत हो। त्यसो गर्दा हामीले धरान भनेको हेर्नुहोस्, अहिले यति धेरै पर्यटक आइराख्नु भएको छ। सिक्किम, दार्जिलिङ, पूर्वदेखि पश्चिम मेचीदेखि महाकाली आइरहेको छ। त्यसो हुँदा चाहिँ हाम्रो कहिले पनि पर्यटकहरूलाई नराम्रो इम्प्रेसन नजाओस्, कहिले पनि नराम्रो के नहोस्, सोच नहोस्। त्यसो भन्दा चाहिँ हामी सबैले यस्ता खालका तपाईँ हामीले मिलेर विचार गर्नुपर्छ र तपाईँ हामी सबै आवाज उठाउनुपर्छ। आज खुसी लाग्छ यस्तो छाता ओढेर पनि दिदीबहिनीहरू र दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ उभिराख्नु भएको छ, खुसी लाग्यो मलाई। यस्तो खालको सबैले बुझ्नु भएको छ। थाहा छ यो तपाईँले नेपाल भनेको कस्तो छ भने जहिले दुःख पाइरहेको छ। तपाईँले याद गर्नु, हाम्रो बाजेदेखि पनि दुःख पाइरहेछ, हामीले पनि दुःख पाउँछ, हाम्रो आउने सन्तानले पनि दुःख पाउँछ। किनभने यी फटा मान्छेहरूको आतङ्क, उनीहरूले आतङ्क गर्ने भन्दा पनि हामीले चुप लगाएर बस्छ। तपाईँ हामी चाहिँ चुप लगाएर जबसम्म चुप लाग्छ नि यी फटाहरूले आतङ्क मचाउँदै जान्छ र यो देशमा जहिले दुःख हुन्छ र शासन गर्ने त्यही पुराना दलका अब के भन्नु उनीहरूले जान्छ। त्यसो हुँदा चाहिँ तपाईँ हामी सबैले अब मिलेर आवाज उठाउनुपर्छ, यस्ता विरुद्धहरू आवाज उठाउनुपर्छ र गलत चिजलाई गलतै भन्नुपर्छ। हेर्नुहोस्, जो यो अहिले चिज भयो धरानमा, म माथि यहाँ भनेको म सानो पात्रलाई के भन्नु चाहँदैन, उहाँलाई खेलाउने, उहाँलाई भनेको एउटा रोल, सानो रोल दिएको उहाँलाई, त्यस्ता रोल दिएका ठुल्ठुला डाक्टरहरू जो पछाडि बसिरहेको छ, जो हाँसिरहेछ, कता कता होटलमा बसेर यस्तो गर त्यस्तो गर, मुद्दा हाल यस्तो गर, तैँले यस्तो गर भन्दै हुनुहुन्छ, त्यस्तोहरूको फेरि तपाईँले आवाज उठाउनुपर्छ। उहाँहरूले आफ्नो पालोमा के गरे होइन, आफ्नो पालोमा के गरे त्यो पनि हेर्नुपर्छ। यस्तो तिसो वर्षदेखि त यही अब एउटा पार्टीको लडी छ यहाँ, अब त्यो पार्टीको तिसो वर्ष केही नगर्ने, सरकारी सबै कार्यालय सरे गर्ने आफ्नो पालोमा है। अनि मैले भर्खर दुई तिन दिन एउटा मिडियामा हेरिरहेको थिएँ, ए मेरो फोन उठाएन, जेसिबी आएन, यो जेसिबी मेयर मुखमेयर भनेर कहाँ लाग्दैन, फोन उठाएर जेसिबी यहाँ मलाई आउनु पर्ने, जेसिबी पनि ल्याउँदैन भन्थ्यो। अनि तिसौँ वर्षसम्म भन्दा त जेसिबी चाहिने रहेछ त, रोडर चाहिने रहेछ त, अनि ट्रिपर चाहिने रहेछ त, त्यो त तिसौँ वर्ष एउटै नतुल्ने। अनि अहिले चाहिँ चाहिराख्ने यो के हो? यो सबै दुर्भाग्य कुरा हो। त्यसो हुँदा चाहिँ राम्रो काममा समर्थन गरौँ र नराम्रो काममा हामी खबरदारी पनि गरौँ। हामी भने कुनै व्यक्ति विशेषलाई समर्थन गरेको होइन। हर्क साम्पाङ भोलिको दिन केही फटाइ गर्छ, केही भ्रष्टाचार गर्छ, तलमाथि गर्छ, हामी हर्क साम्पाङलाई पनि खबरदारी गर्छौँ। तर अहिलेसम्म हामीले उहाँलाई एक रुपियाँ यो देशप्रेमी, माटोप्रेमी बालेन हर्क साम्पाङ जस्तै यो देशलाई माया गर्ने एक रुपियाँ भ्रष्टाचार गरेसम्म उहाँलाई साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ र बोल्नुपर्छ। र अब म यहाँ जाँदा जाँदा अन्तिममा यहाँ भएको यहाँ सुरक्षा दाजुभाइ सर म्याडमहरूको तर्फबाट सशस्त्र हुनुहुन्छ यहाँ जनपद, यहाँको तर्फबाट सिडिओ मार्फत गृहमन्त्री रविज्यू जति दिन बाँकी हुनुहुन्छ तपाईँ सरकारमा, तपाईँले छिटोभन्दा छिटो धरानको विषयमा हामी चासो हेर्नु र नागरिकताबाट यहाँ कुनै देश नेपाल बाहिरबाट नागरिकलाई यहाँ ल्याउनु दिएको छ भने कारवाही गर्नुहोस्, या त्यस्तो खालको प्रमाण छैन, झुटो आरोप छ भने यस्ता खालका अभिव्यक्ति दिनेहरूलाई पनि कारवाही गर्नु भन्दै आउने आइतबार यही आज बिहिबार आइतबार 1 बजे फेरि हामी यहाँ भेट्नेछौँ। त्यति बेलासम्म म रविजी लामिछानेजीलाई भन्न चाहन्छु, अब तपाईँको समय जनताले धेरै आश गरेको थियो, त तपाईँले यो छोटो समयमा काम गरेर देखाउनु होला र आइतबार 1 बजे फेरि भेट्ने वाचा गर्दै यहाँ हाम्रो आदरणीय म त सबैले सम्मान गर्छु, अटो चालक र खाडी बस्ने दाजुभाइहरूले जसले उहाँ सम्मान गर्न चाहन्छु, जसले रेमिटेन्स खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाएर यो देशको आर्थिक सम्हालिराख्नु भएको छ। र यो अटो चालक दाजुहरू तपाईँहरूले पनि सुन्नु होला, तपाईँहरूले पनि एकछिन ध्यान गरेर सुन्नु होला। भोलिका दिन तपाईँहरूले पनि देश हाल्नु पर्नेछ, किनभने तपाईँ जस्तो इमान्दार मानिस चाहिनेछ। किनभने सबै चोर भोटा दलालहरू चाहिँ माथि सिंहदरबारमा बसेर तपाईँ हाम्रो जहिले दुःख पाउनुभयो, तपाईँ हाम्रो पुस्ताले जहिले जहिले विदेश जानु पर्यो। त त्यसैले यहाँ जति हाम्रो यहाँ यातायातका साथीहरू हुन्छ, तपाईँ जस्तो इमान्दार जो यो देशमा केही गर्छु भनेर लागि पर्नु भएको छ, यो माटोलाई प्रेम गरिरहनु भएको छ, तपाईँ हामी मिलेर यो 84मा यी जस्तो चोर भटा दलालहरू सबैले सत्ता बाहिर फालेर तपाईँ हामीले देश चलाउनेछ। बल्ल हाम्रो समृद्ध नेपाल, सुन्दर नेपाल बन्नेछ। हस्, जय देश, जय मातृभूमि, जय नेपाल।
उपस्थित हुनुभएका सम्पूर्ण धराने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूको शुभकामना, यहाँहरूलाई सन्ध्याकालीन सेवा अनि नमस्ते गर्न चाहन्छु। मैले बोल्नुपर्ने कुराहरू पूर्व वक्ताज्यूहरूले धेरै बोलिसक्नु भएको छ, तर मैले केही कुरा बोल्नै पर्छ। आज पूर्वाञ्चलको सुन्दर नगरी धरानमा मेयर हर्क साम्पाङको कार्यकक्षमा मेयर हर्क साम्पाङलाई सन्जिता धमलाले हमला गरेको विषयमा आज अन्तर्राष्ट्रिय स्तरमा हल्ला चलिराखेको छ र सबै हाम्रो सामाजिक सञ्जालहरूमा देख्न पाइराखेको छ। र पूर्वाञ्चलको यो सुन्दर नगरी धरान भनेको पहाडहरूको चाहिँ एउटा स्वर्ग सङ्गम थलो हो। यसमा सार्वजनिक सुनवाईमा जसले सञ्जित पत्रकार भनाउँदी सन्जिता धमलाले यौन धन्दाको विषय र नागरिकता बनाउँदाखेरि घुस लिने प्रकरणको विषय उठाएको हिसाबमा उहाँले बोलाउनु भएको थियो। तर उसले कार्यकक्षमा एउटा पत्रकार हुँ भन्दैमा आफ्नो हरकत देखाएको मैले ती कुराहरू भन्न पर्दैन यहाँनिर। आज विश्वभर धरानको मेयरको मात्र होइन, धरानको मात्र होइन, विश्वभरि छरिएर बसेको महिलाहरूको बेइज्जत भएको छ। आज हामीले जुन विषयमा त्यो सन्जिता धमलाले धरानबाट पहाडबाट आएकी एउटा विद्यार्थी बहिनीहरूले चाहिँ यौन धन्दा गर्छ गरेर चाहिँ आफ्नो हरेक कुराहरूको चाहिँ बन्दोबस्त गर्छ भन्ने विषयमा मात्रै धरानका आम महिलाहरूले चाहिँ धरान प्रहरी प्रशासनमा दिएको उजुरीको आजसम्म वास्ता किन भएन? एक नम्बर मेरो प्रश्न। अर्को प्रश्न, सन्जिता धमलाले आज मात्रै हमला गरेको थिएन र पहिला जुन हरेक मेडिकलहरूमा होटलहरूमा राखिएको विषयमा डाक्टर तपन कुमार तरफदारलाई हमला गरेको विषयमा कुट्ने अध्यक्षहरू आज किन बोलिरहेको छैन? मेरो प्रश्न छ। म यही भानुचोककोबाट म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि आज धरानमा बसिएको सबैजना जनताहरूको के होटलहरूमा यौन धन्दा मात्रै पाकेको मासु होइन, काँचो मासुको व्यापार गरिएको छ त? मेरो प्रश्न। यदि चाहिँ यौन धन्दा गरिएको छ भनेदेखि किन प्रहरी प्रशासन चुप लागेर बसेको छ? मेरो प्रश्न। यदि तपाईँले धरानमा भएको जे जति होटलहरू छ, यदि यौन धन्दाबाट चाहिँ ती व्यवसायहरू फस्टाएको छ भनेदेखि प्रहरी प्रशासनबाट चाहिँ यदि चाहिँ तपाईँले रिटर्न गर्न सक्दैन भनेदेखि हामीलाई जिम्मा दिनुहोस्, हामी तपाईँलाई साथ दिनेछौँ। प्रत्येक होटलहरूमा हामी गएर चाहिँ हामी त्यसको लागि आह्वान र मूल्याङ्कन गर्नका लागि हामी साथ दिनेछौँ। र ती विषयमा धरानमा ती विषयले यदि चाहिँ कि मेयर हर्क साम्पाङलाई विफल बनाउनको निम्ति, मेयर हर्क साम्पाङको कामले असफल गर्नको निम्ति सन्जिता धमलाले हमला गरेको विषयमा पाँच पार्टीले प्रेस विज्ञप्ति निकालेको छ। म पाँच पार्टीलाई प्रश्न गर्न चाहन्छु, के धरानमा अब तपाईँले राजनीति गर्नुहुन्न? के तपाईँहरूको राजनीति छिप्पिएको हो त? के तपाईँहरूको चाहिँ हर्क साम्पाङको जनताहरूको निम्ति मात्रै यौन धन्दाको विषयमा दिदीबहिनीहरूलाई चासोको विषय भएको हो त? के हाम्रो चाहिँ यहाँ धरानमा भएको सामाजिक सङ्घ संस्थाहरू, पार्टीका प्रतिनिधिहरू, महिला सञ्जालका दिदीबहिनीहरूलाई के यो चासोको विषय बनेको छैन? मेरो प्रश्न। यदि तपाईँहरूले प्रश्न यदि यो हामीले गरेको कुरो जायज छ भनेदेखि सन्जिता धमलालाई यहाँ आनमाथि होइन दण्ड दिनुपर्छ, दण्ड र जरिवाना दिनुपर्छ। आज यस विषयमा दुईटा विषयमा तपाईँहरूले पाँच पार्टीले संरक्षण गरिरहनु भएको छ। आज मेयर हर्क साम्पाङलाई हमला भएको छ भनेदेखि भोलि गएर पाँच पार्टीमाथि पनि हमला हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। आखिर पत्रकार सन्जिता धमलालाई अहिलेसम्म प्रहरी प्रशासनले उसलाई हामी छानबिन गर्छौँ, यदि हामी यसलाई चाहिँ एउटा कार्यदल गठन गरिएको छ, हामी छानबिन गर्छौँ भनेर हामी फर्किएका थियौँ। कहिले छानबिन हुन्छ त? के यदि गृह मन्त्रालयले हामीलाई त हेर्न जानुपर्ने हो कि के गर्नुपर्ने हो? यो पनि मेरो प्रश्न छ। यदि आज धरानका 19 नम्बर 20 नम्बर वडा अध्यक्षहरू किन चुप लागेर बस्नु भएको छ? यदि तपाईँहरूले भ्रष्टाचार गर्नु भएको छैन, घुस खानु भएको छैन भनेदेखि सन्जिता धमलाले उठाएको प्रश्नमा किन कोही पनि वडा अध्यक्षहरू बोल्नु भएको छैन? मेरो प्रश्न। यदि म पत्रकार हुँ भनेर चाहिँ उसले त्यो हरकत देखाउँछ, त्यो हरकत देखाउने पत्रकारलाई पत्रकार महासङ्घले किन कारवाही गर्दैन? यो पनि मेरो प्रश्न छ। त्यति मात्रै होइन, म तपाईँहरूलाई चाहिँ किनभने उनले लेखेको कुराहरू मैले लेखेर लेखेको छु। यो कुरा हामीले सुनाउनु पर्छ र खादीमा बस्ने मात्र होइन, विदेशमा बस्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु एकदमै जायज छ। उसको हरकत कति छ? यदि यो उसको हरकत होइन, उसले आज प्रहरी प्रशासनले साथ दिएको छ, पाँच पार्टीले साथ दिएको कारणले गर्दाखेरि ऊ ल्याउँछ। अघि मात्रै मैले लाइभमा हेरेको, हाम्रो उपमेयर पनि हुनुहुन्थ्यो, ऊ लाइभ गरेर बसिरहेको थियो। कुन चाहिँ घन्टा सोरुममा चाहिँ आज ओपनिङमा चाहिँ ऊ के अरे लाइभ गरेर बसिरहेको थियो। त्यो विषयको उसलाई चाहिँ किन समातिँदैन? त्यो भएर धरानको दिदीबहिनीहरूलाई चाहिँ मेयरले हर्क साम्पाङलाई साथ दिँदैन चाहिँ कि के यो चाहिँ उसले उठाएको प्रश्न होइन। यो यदि हामीले त उसले उठाएको विषयमा हामीले चाहिँ यो कुरा राखेको छौँ, यो कुरा चाहिँ सुन्नु होला तपाईँहरूले। र यदि तपाईँहरूले अब धरानमा अन्यायमा परेको चाहे चाहिँ मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे ड्राइभर किन नहोस्, चाहे चाहिँ कि एउटा गरिब व्यक्ति किन नहोस्, यसको लडाइँको निम्ति अब तपाईँ हामीहरूले कि मेयरलाई ढुङ्गा बोक्ने मात्रै सघाउने होइन, ढुङ्गा बोक्ने मात्रै जाने होइन, पाइप मात्रै तान्ने चाहिँ होइन। अब हरेक कुरामा चाहिँ हामी एक हुनु एकदम जरुर छ। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आवश्यक छ। आज यो दुईटा विषयमा यौन धन्दा र नागरिकता प्रकरणको विषयमा पार्टीहरूले किन उठाउँदैन? यदि आफ्नै पार्टीको भने पनि किन उसले चाहिँ कि आजसम्म छानबिन गरिँदैन? यो कुरा चाहिँ हामीले अब हामी चुप लागेर बस्नु हुँदैन। हामी ढुङ्गा बोक्ने, खोलामा चाहिँ कि पाइप तान्ने र काँडा पाखामा बिरुवा रोप्नुको साथसाथै त्यो जनलहर चाहिँ आइतबारको दिनमा चाहिँ यो बानीचोक हामीले पुरै गर्नुपर्छ। यदि यहाँ हुँदैन भनेदेखि आइतबारसम्म, यदि आइतबारसम्म पनि छानबिन गरिँदैन र कुनै पनि सन्जिता धमलालाई कारबाही हुँदैन भनेदेखि अब हामी कसरी जाने हो, यो कुरोमा पनि हामीले सोच्न बाध्य भएका छौँ। यसको बारेमा पनि आज हाम्रो अघि हाम्रो जेन्टल लाहोटी भाइले धेरै कुराहरू राखिसक्नु भएको छ र अरू वक्ताले धेरै कुरा राख्नु भएको छ। हामी चाहिँ फेसबुकमा मात्रै भुक्ने होइन, हामी चाहिँ ग्रुपमा मात्रै हामी चाहिँ भुक्ने होइन, हामी एक हुन एकदम जरुर छ। यदि हामी सबैजना साथ दियौँ भनेदेखि सन्जिता धमलालाई धरानदेखि पाखा लाउनु त हाम्रो हजुर आज ऊ पनि त धरानमा जन्मिएकी होइनन् नि, ऊ पनि पहाडबाट आएको। उसको कथा मलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन, तर कसैको कथा बिहा कथा सार्वजनिक ठाउँमा उसले बेइज्जत गर्यो भन्दैमा म बेइज्जत गर्न चाहन्दिनँ। मेरो पनि इज्जत छ। म पनि एउटा भोजपुरबाट आएर मैले पनि स्थापित भएको एक महिला हो। मैले त उसलाई त धेरै तपाईँले चिन्नु भएको थिएन, ऊ यस्तो अब्बल नारी थियो। एउटा सहकारीमा बक्सित गरेको कला प्रतियोगितामा सुनसरी जिल्लाभरिकोमा भक्तरमा ऊ फर्स्ट भएको थियो। म यति गौरवान्वित भएको थिएँ यो केटीले केही गर्छ होला भनेर होइन, तर आज उसले यो हरकत देखायो होइन। मेयर हर्क साम्पाङले के के काण्ड गरेको छ भन्ने कुरो उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। यदि उसले चाहिँ नियोजित ढङ्गले यो फसाउनको निम्ति उसले गरेको छ भन्ने कुरो तपाईँले यो कुरा हामीले जान्न पर्दछ। ऊ पनि त ओखलढुङ्गा पटनी 2 को बाटै धरान 14 चण्डेश्वरी मार्गमा बसेको सन्जिता धमला, उसले एउटा आरामसँगले यस्तो मजाले बोलेको छ। यो म तपाईँहरूलाई चाहिँ थोरै समय लागेर भए पनि म बताउन चाहन्छु। हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पो चलाउने मान्छे, हिजो खाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न पाउनु? यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पो, एउटा टेम्पो र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा त्यहाँ साइकलले चाहिँ यसरी लिडरको साथमा एक्लै भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पो ड्राइभरले कसले चिन्थ्यो त? हो त्यो टेम्पो ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा यसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन। के स्वतन्त्र के हो भन्ने कुरो तपाईँ हामीलाई थाहा थियो त? थिएन। हामीले सबै पार्टीले जिताएकै हो नि त। थिएन। मैले पनि 2054 सालमा स्थानीय निर्वाचनको म पनि महिला सदस्य हो होइन, मैले पनि यो ठाउँमा राजनीति गरेको छु। राजनीति गर्दा कस्तो हुन्छ भने त्यो कथा मैले पनि भोगेको छु। के अब हामीले समाजसेवा गर्नेहरूको चाहिँ यो दुईजनाको विषय, दुईटा विषयमा नबोलेर समाजसेवा सकिएको हो? के राजनीति गर्ने पार्टीहरूको राजनीति गर्ने थलो सकिएको हो? के अब 84मा कुन मुख लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि त्यसको रेमिट्यान्सले चाहिँ आज देश धानेको छ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धरानको प्रचार भएको छ। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ कि हामी मलाई चिन्नेहरूलाई त किन तपाईँ बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। हामीले बोल्नुभन्दा देश विदेशबाट चाहिँ उसको हरकतको बारेमा लेखिएको छ, उसको हरकतको बारेमा बोलिएको छ, सबैले हामी मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो जमातमा र सहभागी हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने जस्तै अब हामी चाहिँ श्रमदानबाट चिनिएको सहरलाई विफल बनाउन खोजिएको छ। मेयर हर्क साम्पाङलाई कुनै पनि कामबाट चाहिँ उनलाई चाहिँ जसरी हुन्छ पाखा लगाउने कामको निम्ति सन्जिता धमलालाई काख लिएको छ र कठिनले तपाईँलाई चाहिँ काख चेप्नुहुन्छ। हामीले त्यो हरकत हेर्न बाँकी छ। त्यसले गर्दाखेरि अब हामी एकजुट हुनैपर्छ। स्वतन्त्र नागरिक समाज हो हामी, तर अन्यायको विरुद्धमा हामी सबैजना एक हुनु जरुर छ भन्दै यो आजको आयोजना गर्नुभएकोमा धेरै धन्यवाद। साथै अलिकति मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय जवान।
धन्यवाद। विषयको बारेमा त प्रश्न दिइसक्नुभयो र म पनि एउटा मौकामा चौका हान्नलाई म पनि तयार भएको छु। नागरिकताको विषयमा म एउटा डिफेन्सको रिटायर ग्याजेट अफिसर भएको हिसाबले, म पूर्व राष्ट्रिय खेलाडी भएको हिसाबले एउटा नागरिकता कोही जनप्रतिनिधि या त राष्ट्रले मिसयुज गर्छ भने राष्ट्र दुर्घटना हुन्छ। किनभने यदि त्यो नेपाली नागरिक।